के गर्दै बसिरहनु भएको छ? भोक लागिसक्यो, खाजा खाऊँ न।
आज मोमो खाऊँ है।
मोमो होइन, चाउमिन।
मोमो चाउमिन केही होइन, आज साउन 15 हो। साउन 15 को दिनमा खिर खानुपर्छ।
खिर?
के हो यो साउन 15?
अनि के हो यो खिर भनेको?
के खास खास खुसखुस गर्दै बसिरा तिमीहरू? ल सुन, म भन्छु साउन 15 र खिर भनेको के हो। साउन 15 भनेको नेपाली संस्कृति अनुसार खिर खाने दिन हो। यो हामी नेपालीहरूको विशेष सांस्कृतिक पर्व पनि हो। त्यसैले यस विशेष दिनमा हामी नेपालीहरू सम्पूर्ण परिवार मिलेर मिठो मिठो खिर पकाएर खाने प्रचलन छ, बुझ्यौ? अनि खिर भनेको के हो भनेर तिमीले सोधेको होइन? ल सुन यता। खिर भनेको दुध, चामल, चिनी सँगै उमालेर पकाइने एक प्रकारको मिठो, पोसिलो र परम्परागत नेपाली परिकार हो। यसलाई झन स्वादिलो बनाउन काजु, बदाम, किसमिस, ल्वाङ, सुकमेल, मरिच हालेर पनि पकाइन्छ।
किन खानै पर्छ र? यसको महत्व के छ र?
ल सुन, पहिला म यसको महत्व भन्छु अनि खानुपर्छ कि पर्दैन, बाँकी तिमीहरूको विचार।
हुन्छ, हामी पनि सुन्दिउँ न यसको महत्व के रहेछ।
ल सुन, हाम्रो नेपाली किसानहरू असारको कडा मेहनत पश्चात शरीरलाई पोषण दिन, वर्षायामको रोगबाट बच्न र साउनको धार्मिक वातावरणमा खुसी साटासाट गर्न साउन 15 मा खिर खाने गरिन्छ। ल अब के गर्ने भन तिमीहरू?
ए है, हामीलाई त थाहै थिएन साउन 15 मा खिर खाने चलन रहेछ है। अनि खिर खाँदा यति धेरै फाइदा पनि हुने रहेछ है।
ल अब हामी सबैजना मिलेर खिर बनाएर खाऊँ न त है। हामीले त साउन 15 मा खिर खाँदै मनाउँदैछौँ। तपाईँहरू पनि आफ्नो परिवारसँग बसेर साउन 15 खिर खाँदै मनाउनुहोस् र आफ्नो परम्परालाई जोगाउनुहोस्। धन्यवाद।